राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। गलत आचरण भएका जो कोहीलाई कारबाही गरिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, कारबाहीका लागि पद तथा ओहदा नहेर्ने चेतावनी।
दुर्गा भवानीको पूजा अर्चना गरी महानवमी पर्व मनाइँदै वर्षमा एक दिन मात्र खुल्ने तलेजु भवानीमा दर्शनार्थीको भिड।
अर्घाखाँचीको नरपानीमा जीप दुर्घटना, एकै परिवारका 2 सहित 3 जनाको घटनास्थलमै मृत्यु, 6 जना घाइते।
हङकङमा जारी सरकार विरोधी आन्दोलन थप हिंसात्मक बन्दै प्रदर्शनकारीद्वारा व्यापारिक तथा निजी भवनहरूमा समेत तोडफोड।
र ओमानमा जारी 5 राष्ट्र सम्मिलित T20 cricket सिरिजमा नेपालको लगातार दोस्रो जित, नेदरल्यान्ड 4 विकेटले पराजित।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले गलत आचरण भएका सबैलाई कारवाही गरिने बताउनु भएको छ। आज झापाको दमकमा आयोजित शुभकामना आदान प्रदानको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू पनि भ्रष्टाचार नगर्ने र गर्नेहरूलाई पनि कारवाही गरिने बताउनु भएको हो। गलत आचरण भएका र भ्रष्टाचारमा लिप्त भएकाहरूलाई कारवाही गर्नका लागि उसको पद तथा ओहदा जुनसुकै भए पनि नछोड्ने बताउनुभयो।
भ्रष्टाचार गर्दिन, गर्न दिन्न कसैले। कसैको कुनै पनि केहीमा आचरणमा तलमाथि पर्यो भने त्यो पनि मसँग त्यो पनि कारवाही हुन्छ।
प्रधानमन्त्री ओलीले हरेक वर्ष महानवमीको दिन झापामा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्दै आउनु भएको छ। आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज हर्षोल्लासका साथ दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदैछ। आज महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती एवं देवी स्तुति पाठ गरिन्छ।
माता महागौरीलाई सत्य र सांस्कृतिक शुद्धिको प्रतीक मानिन्छ। उनी सबै दुर्गति नाश गरेर जगतमा शान्ति स्थापना गर्न प्रकट भएकी हुन्। माता महागौरी सेतो साँडेमा आरूढ भएकी छन्। उनले वदनमा कुनै दाग नभएको शुद्ध सफा वस्त्र धारण गरेकी छन्। माता महागौरीले सदाशिवलाई समेत अनन्त अक्षत आशीर्वाद दिइरहेकी हुन्छन्। महागौरीलाई पार्वतीको 16 वर्षे षोडशी वा अविवाहिताको रूपमा चित्रण गरिएको छ। नवमीका दिन घर घरमा नवकुमारीहरू कुमारिका, त्रिमूर्ति, कल्याणी, रोहिणी, काली, चण्डिका, शाम्भवी, दुर्गा र सुभद्राका रूपमा कन्याहरूको पूजा गरिन्छ। नौ कन्यालाई नवकुमारी मानेर पूजा गर्ने परम्परा छ। महानवमीका दिन घर घरमा स्थापना गरिएका दशैं घर, देशभरका देवी मन्दिर, शक्तिपीठ तथा कोटघरहरूमा भव्य पूजा हुन्छ। दुर्गति नाश गर्ने प्रतीकका रूपमा शक्तिपीठहरूमा विधिपूर्वक बलि पूजा तथा सात्विक पूजा गरिन्छ। यस्ता पीठहरूमा राँगा, बोका, भेडा, कुखुरा, हाँसका भालेको पञ्चबलि पनि दिने चलन छ। सात्विक पूजा गर्नेहरूले कुभिन्डो, केरा, काँक्रा लगायतका फलफुलको भोग लगाउने चलन छ। शक्ति आर्जनका लागि व्यक्ति वा राज्य शक्तिले समेत महाशक्तिको पूजा गर्ने चलन अनुसार काठमाडौँ हनुमान ढोकामा विशेष पूजा गर्ने चलन छ। राज्य शक्तिकी माता तलेजु भवानीको मन्दिरमा यस दिन बडो भक्तिपूर्वक पूजा गरिन्छ। काठमाडौँको हनुमान ढोका उत्तरमा रहेको तलेजु भवानीको मन्दिर वर्षमा एक पटक मात्र नवमीका दिन सर्वसाधारणका लागि खुला गर्ने चलन छ।
वर्षमा एक दिन बडा दशैंको महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिने काठमाडौँ दरबार क्षेत्रमा रहेको तलेजु भवानी मन्दिरमा आज बिहानैदेखि भक्तजनको भिड लागेको छ। सर्वसाधारणलाई मन्दिर प्रवेशका लागि इन्द्रचोक र न्यू रोड तर्फबाट गरी दुईतिरबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ। मल्लकालमा निर्मित ऐतिहासिक मन्दिर विनाशकारी भूकम्पपछि क्षतिग्रस्त भएपछि पुनर्निर्माणको क्रममा छ। यस क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिर राजा रत्न मल्लदेखि पृथ्वी वीरविक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। त्यस क्षेत्रमा अन्य महत्त्वपूर्ण स्मारकमा तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, ठुलो घण्टा, कालभैरव, मैजु देवल, कुमारी घर, बसन्त दरबार, गद्दी बैठक, काष्ठमाण्डप रहेका छन्।
राजधानीलाई कर्मथलो बनाएर बसेकाहरू दशैं मनाउन घर फर्केसँगै काठमाडौँका सडक सुनसान बनेका छन्। बडा दशैंको अघिल्लो दिन महानवमीमा अन्य दिनभन्दा छिटफुट रूपमा निजी सवारी साधन तथा सार्वजनिक यातायात सञ्चालनमा छन्।
दशैं मनाउन अधिकांश राजधानी बाहिरिएपछि र राजधानीमै बसोबास गर्नेहरू पनि घरमै व्यस्त भएपछि राजधानीका सडक सुनसान बनेका छन्। दशैं मान्नका लागि उपत्यकाका तीनवटै जिल्लाबाट झन्डै 24 लाख सर्वसाधारण बाहिरिएपछि उपत्यका प्राय सुनसान जस्तै बनेको हो। अघिपछि सवारी जाम हुने उपत्यकाका विभिन्न चोकहरूमा छिटफुट रूपमा निजी सवारी साधन तथा सार्वजनिक यातायात सञ्चालनमा भएकाले कार्यस्थलमा खटिएका ट्राफिक प्रहरीहरू फुर्सदिला देखिएका छन्। दिनहुँ धुलो धुवाको प्रकोप सहनुपर्ने उपत्यकावासीले दशैं बिदाको केही दिन भने स्वच्छ महसुस गर्न पाएका छन्। तर सार्वजनिक यातायातमा आवत जावत गर्ने सर्वसाधारणलाई भने सवारी साधन पातलिँदा समस्या भएको छ। उपत्यकाका मुख्य बजार सडक चोकमा पसल बन्द भएका छन् भने मानिसको चहल पहल पनि न्यून छ। उपत्यकामा यात्रीको सुविधालाई मध्यनजर गरी नेपाल प्रहरी र नेपाली सेनाले विभिन्न रुटमा गाडी सञ्चालन गरिरहेको भए पनि धेरै पर्याप्त भने देखिँदैन।
भक्तपुरको गुन्डुमा पनि पाथिभरा देवीको मन्दिर स्थापना गरिएको छ। काठमाडौँ उपत्यका र आसपासका तीर्थालु र पाथिभरा देवीमा आस्था राख्ने भक्तजनलाई लक्षित गरी मन्दिर स्थापना गरिएको हो। सूर्यविनायक नगरपालिका अन्तर्गत गुन्डु सुब्बा पाखामा 6 फिट उचाइ र 300 किलो तौलको देवीको मूर्तिको आज उद्घाटन गरिएको हो।
गुन्डु यो सुब्बा पाखामा चाहिँ वास्तवमा माले नै यहाँ रुचाउनु भएको जस्तो लाग्यो र यो जग्गा दिलाउन यहाँका जस्तो चाहिँ अर्जुन बस्नेतजी हुनुहुन्छ र पूर्व मन्त्री उद्योग मन्त्री महेश बस्नेतजीको पनि ठुलो यसमा चाहिँ सक्रियता छ र यहाँको गुन्डुवासीहरूको पनि ठुलो, यहाँका चाहिँ जनताहरू, यहाँका जनप्रतिनिधिहरू र सबै पार्टीका मानिसहरू चाहिँ सक्रिय भएर सहयोग गरेका छन्।
पाथिभरा देवीको मूल मन्दिर ताप्लेजुङको फुङलिङमा रहेको छ। देवीको मन्दिर स्थापनापछि गुन्डु क्षेत्रको पर्यटकीय प्रवर्धनमा समेत सहयोग पुग्ने स्थानीयको विश्वास छ। यसैबीच गुन्डुवासीलाई हामीले सोधेका थियौँ, पाथिभरा मन्दिर स्थापना भएपछि यहाँहरूको अपेक्षा के छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
कृषि कर्म गरेर हामीले चाहिँ यहाँ अर्को वर्ष हाम्रो यहाँ स्टल पनि रहनेछ। हाम्रा यहाँ जति आउनुहुन्छ हाम्रोमा भक्तजनहरू, उहाँहरूले चाहिँ हाम्रो सामान किनेर लगिदिनु हुनेछ र हाम्रो विकास हुनेछ, यहाँका सबैजनाको विकास हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
मन्दिर बनेपछि एक त पर्यटक क्षेत्र बन्छ हैन। अनि उहाँले अघि भन्नुभयो नि, जस्तो पाथिभरा माताको उहाँ जान त धेरैजना गाह्रो छ, बुढाबुढी वृद्ध नजिकका मान्छेहरूलाई सजिलो सहज हुन्छ।
यहाँ अब युथहरू जति विदेशी राख्नु भएको छ उहाँहरूले चाहिँ मोडर्नाइज भइराख्नु भएको छ, हाम्रो त्यो भाषाहरूलाई बिर्सिराख्नु भएको छ। यहाँ चाहिँ गुरुहरूले चाहिँ संस्कृत स्कुल राख्ने भनेपछि हाम्रो युथहरू पनि, हाम्रो गुन्डुको युथ साथसाथै बाहिरको युथहरू पनि यहाँ आएर चाहिँ त्यो पाठशालामा पढिदिएर हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ जोगाइदिन चाहिँ म अनुरोध गर्दछु। साथसाथै चाहिँ यहाँको युथहरूलाई चाहिँ यो उसले चाहिँ धार्मिकप्रति अझ आकर्षण गरोस् भन्ने चाहिँ म चाहन्छु।
हाम्रा चाहिँ स्थानीय लगायत बाहिरी स्थानीयबाट पनि आएर चाहिँ यहाँका चाहिँ अवलोकन गर्न सक्नुहुन्छ यस स्थानको, साथै पाथिभरा माताको पनि दर्शन गर्न सक्नुहुन्छ। अहिले हामी धेरै टाढा पुग्न पर्ने अवस्था छैन।
मन्दिर बनिसकेपछि त गुन्डुमा यसो विकास त यसै हुन्छ नै। त्यहाँमाथि पनि अब पर्यटक स्थल जस्तै बन्ने हुन्छ क्या यसमा चाहिँ। त्यहाँमाथि पनि अरविन्द गुरु चाहिँ के भन्नुभएको छ भने अब हाम्रो चाहिँ यहाँ मङ्सिर 1 गतेबाट चाहिँ संस्कृतको चाहिँ एउटा कोर्स लिने भन्नुभएको छ होइन। त्यो कोर्समा चाहिँ अब बोल्न सक्ने बच्चादेखि लिएर वृद्ध आमा बुवाले समेत चाहिँ त्यो पढ्न पाउनुहुन्छ।
अर्घाखाँचीमा बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। कपिलवस्तुको गोरु सिंगेबाट अर्घाखाँचीको सन्धि खर्का जाँदै गरेको लु 1 ज 4339 नम्बरको जीप नरपानी नजिकै दुर्घटना भएको हो। मृत्यु हुनेमा अर्घाखाँचीको ढाका वाङ घर भई हाल दाङको लमही बस्दै आएका 51 वर्षीय घनश्याम खनाल र उनकी श्रीमती 46 वर्षीय श्यामकला खनाल छन्। मृतक एकजना पुरुषको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। दुर्घटनामा जीप चालक वीरेन्द्र श्रेष्ठ, अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 10 का उमेश रेग्मी, सीमा रेग्मी र उनका 1 वर्षीय छोरा आदित्य तथा दाङको लमही नगरपालिका 5 का अनिता खनाल र बिन्दु खनाल घाइते भएका छन्। घाइतेहरूमध्ये 4 जनालाई चौराहा अस्पताल बुटवल र अन्यको जिल्ला अस्पताल अर्घाखाँचीमा उपचार भइरहेको छ। दशैं भन्ने बित्तिकै ससाना बालबालिका निकै रमाउँछन्। नयाँ लुगा लगाउने, बा आमा, साथीभाइ, आफन्तजन भेटघाट गर्ने, मामा घर जाने र टीका आशीर्वाद थाप्ने। छात्रावासमा भएका बालबालिका पनि दशैंको बेला घर जाने गर्दछन्। तर किर्तिपुरको बेबी लाइफ होमका बालबालिकाका निमित्त विद्यालय नै घर हो।
यिनी हुन् प्रकाश भण्डारी। उनी अहिले किर्तिपुर स्थित बेबी लाइफ होममा कक्षा 10 मा अध्ययनरत छन्। विद्यालयको छात्रावासमा बसेर पढ्न थालेको 9 वर्ष भयो। 9 वर्षमा उनी एकपटक पनि घर गएका छैनन्। HIV संक्रमितका लागि खोलिएको विद्यालयमा पढ्ने प्रकाश विद्यालयका संस्थापक नै आफ्ना लागि ड्याडी र मम्मी भएको बताउँछन्। विद्यालयलाई नै आफ्नो घर मान्छन्।
म आएको 9 वर्ष भयो। 9 वर्षसम्म म घर गएको छुइनँ, किनभने मेरो उता मेरो बुबा आमा हुनुहुन्न। जन्म दिने बुवा आमा नभए पनि यहाँ कर्म दिने ड्याडी राजकुमार पुन र मम उमा गुरुङ मम हुनुहुन्छ। मलाई यही रमाइलो लागिरहेको छ अनि म चाहिँ उता घर जाँदिनँ, म चाहिँ यहीँ बस्छु।
हाल विद्यालयमा 27 जना विद्यार्थी अध्ययनरत छन्, जसमध्ये 4 जनालाई मात्रै अभिभावकले लिन आएका छन्। प्रकाश जस्तै अन्य 23 जना विद्यार्थी विद्यालयमा दशैं मनाइरहेका छन्।
कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन्नी बाचा कहिले ठहर हुँदैन, कुन्नी बाचा कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
बालबालिकालाई घर र अभिभावकको महसुस नहोस् भनेर बालबालिकाकै साथमा दशैं मनाउने गरेको विद्यालयका संस्थापकको भनाइ छ। बालबालिकालाई आफ्नै घरमा लगेर टीका थाप्छन् संस्थापक राजकुमार पुन। साथै बालबालिकाहरूलाई एकादशीको दिन प्रधानमन्त्री केपी ओली र प्रधानमन्त्री पत्नी राधिका शाक्यको हातबाट टीका ग्रहण गर्ने तयारी गरिएको छ।
यस्तो छ, अब आमा हुनेहरू चाहिँ आउनुहुन्छ, लानुहुन्छ होइन, अब 4-5 जनाको, तर नहुनेहरूको चाहिँ त्यस्तो अब 10 वर्ष भयो हामीसँग बसेको र उनीहरूलाई पहिला पहिला चाहिँ आउनुहुन्छ कि आफन्तहरू भन्ने थियो। आमा बुवा त अब डेथ भइसक्नु भएको छ, तर अब आफन्तहरू पनि नआइसकेको अवस्थामा अब हामीलाई चाहिँ लिन कोही पनि आउनुहुन्न। त्यस कारणले गर्दा यो सोच्नु हाम्रो व्यर्थ हो। यहीँ कर्म दिने ड्याडी मम्मी हुनुहुन्छ भनेर उनीहरू चाहिँ अहिले हामीसँगै रमाउने, अब खाने बस्ने त्यही गरिरहेका छन्।
कतिपय अभिभावकको आफ्नै परिस्थिति र आफन्तको मायाको कमीले गर्दा यी बालबालिका विद्यालयमा दशैं मनाइरहेका छन्। तर बालबालिकालाई अभिभावकको कमी कहिल्यै महसुस हुन दिएनन् संस्थापकहरूले। चाडपर्व भन्ने बित्तिकै बालबालिकामा विशेष महत्त्व राख्दछ। अभिभावकसँग बस्ने, खाने, खेल्ने अनि रमाउने। तर यी बालबालिकाको परिस्थिति भने अलि बेग्लै छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, किर्तिपुर।
नेपालमा मनाइने पर्वमध्ये बडा दशैं ठुला बडा मान्यजनको हातबाट रातो टीका र आशीर्वाद थाप्ने एवं मिठो मसिनो खाने पर्व हो। आफन्तसँग भेटघाटसँगै बडा दशैंमा विशेषतः मासुका परिकार बन्छन्। सावधानीपूर्वक र सन्तुलित प्रयोग गर्न नसक्दा दशैंमा बिरामी पर्ने सम्भावना पनि उत्तिकै छ।
साथमा पैसा होस् या नहोस्, नयाँ कपडा आँगनमा खसी ढाल्ने होडबाजी बडा दशैंको संस्कृति नै हो। आयो दशैं ढोल बजाई, गयो दशैं ऋण बोकाई भन्ने उक्ति पनि छ। मासुका विभिन्न परिकार बनाएर खाने प्रचलन रहेको दशैंमा सानो लापरवाहीले दशैं मनाउन घर पुगेका आफन्तजन र पाहुना बिरामी भएर पर्व खल्लो पनि हुन सक्छ। व्यवस्थित ढङ्गले मासु सेवन गर्न जानिएन भने विभिन्न रोग व्याधको संक्रमणमा पनि पर्न सकिन्छ।
अस्वस्थ खानेकुरा पनि आफ्नो आफ्नो व्यवहारले स्वस्थ हुन्छ र स्वस्थ खानेकुरा पनि आफ्नो व्यवहारले अस्वस्थ हुन्छ भन्ने हिसाबले हामीले खानेकुरा खाँदाखेरि काँचो कचिलो नखाने, पकाएर खाने, फ्रिजमा तापक्रमहरू मिलाएर राख्ने, आवश्यकता बढी मात्रामा नखाने, चिल्लो पिरोहरू कम खाने, यी सबै कुरामा हामी नागरिकले पनि ध्यान दिनुपर्छ र नजानेका कुराहरू हामीले बुझ्ने प्रयास पनि गर्नुपर्छ र आफूलाई क्षमताभन्दा बढी, आफ्नो शरीरले पचाउन सक्नेभन्दा बढी मात्रामा खानेकुरा खाँदाखेरि झाडाबान्ता लगायत विभिन्न किसिमका भनौँ न रोगहरूले आक्रमण गर्न सक्छ। त्यो हुन नदिनको लागि स्वयं उपभोक्ता र प्रयोगकर्ताहरू अत्यन्त चनाखो चाहिँ हुनुपर्छ।
अमेरिका र युरोपका विभिन्न विश्वविद्यालयका अनुसन्धानले अत्याधिक रातो मासु प्रयोगले संवेदनशील अङ्ग मुटुमा असर पार्नुका साथै उच्च रक्तचाप र क्यान्सरको सम्भावना बढाउँछ। दैनिक धेरै मासु खाँदा शरीरमा भएका विभिन्न बलिया हड्डी कमजोर हुने खतरा पनि अध्ययनले औँल्याएको छ। महिलामा स्तन क्यान्सरको खतरा हुनुका साथै महिला पुरुष दुवैमा कोलेस्ट्रोलको मात्रा बढ्न जान्छ। फोहोर बधशाला मासु पसलमा भएका लापरवाहीका कारण ब्याक्टेरियाको संक्रमण, जुकाका लार्भा शरीरमा प्रवेश गर्ने तथा मासु मार्फत विभिन्न रोग सर्ने सम्भावना रहन्छ। यही ढङ्गले मासु र अन्य परिकार पकाउन ध्यान नदिँदा विषयुक्त हुने र खाएको केही समयभित्रै पेट ढुस्स पर्ने, झाडा पखाला लाग्ने, अजीर्ण तथा अपच भई तत्कालै पेट फुल्ने लगायतका लक्षण देखिन सक्ने हुँदा सचेत हुन चिकित्सकको सुझाव छ। दशैंमा स्वस्थ परिकार, स्वस्थ मासुको प्रयोग गरिरहँदा आफ्नो स्वास्थ्यतर्फ पनि ध्यान दिनु आवश्यक छ। क्यामेरामा विष्णु थापाका साथ हरिशरण नेउपाने, कलङ्की, काठमाडौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका लागि तयारी तीव्र पारिएको छ। तयारीको क्रममा सरकारी निकायबाट निर्माण भएका पूर्वाधारहरू देखावटी भएको र जनताको करको विनाश मात्रै भएको सर्वसाधारणले आरोप लगाएका छन्।
अतिथि सत्कार नेपाली संस्कारले सिकाएको नैतिक पाठ नै हो। अत्यन्त निकट छिमेकी मित्र राष्ट्र विश्वका उदयमान शक्ति चीनका राष्ट्रपति सी जिनपिङ जस्ता विशिष्ट पाहुना नेपालको राजकीय भ्रमणमा आउँदा भव्य स्वागतको तयारी हुनु स्वाभाविक नै छ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण निश्चित भएपछि काठमाडौँका सडकहरू रातारात कालोपत्रे गरिँदैछ। सडकका खाल्डाखुल्डी पुरिँदैछ। सडकलाई चिल्याउने काम भइरहेको छ। अतिथि सत्कारका लागि मात्रै गरिने यस किसिमका विकासले मुलुकमा सुशासन कायम गर्न नसक्ने सर्वसाधारणको गुनासो छ।
मलाई त यो एकदम नक्कलीपन जस्तो लाग्छ, किनकि अब भित्रभित्रको सडकहरू चाहिँ एकदमै प्रदूषण छ होइन, फोहोर मैलाहरू पुरा छ। अब जुन ठाउँमा चाहिँ अब जस्तो मोदी आउँदा भयो, राष्ट्रपति जो आउँदा पनि बाहिरको उनीहरू जुन वेबाट चाहिँ उसको गाडी हिँड्छ त्यो ठाउँमा मात्रै नक्कल पार्ने जुन चलन छ नि, त्यो चाहिँ मलाई एकदमै यस्तै चाहिँ ऊ आउँदा म जस्तो सफा सुग्घर हराभरा बनाउने भित्री भित्री रोडमा हो भने पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
निर्माणका क्रममा रहेका भित्ता छोप्न पेन्टिङहरू टाँगिएका छन्। सडक पेटीमा नेपाल चिनाउने विभिन्न तस्बिरहरू पनि राखिएको छ। रङरोगन गरेर चिटिक्क बनाइँदैछ। विमानस्थलबाट बाहिरिन साथ देखिने उजाड तीन कुनेलाई रातारात झकीझकाउ बनाइएको छ। तीन कुनेलाई रातारात हरियाली उद्यान बनाइएको छ। तर हतार हतारमा विकास र निर्माणका कार्य गर्नुभन्दा पनि दीर्घकालीन काम गरे जनताको करको सही सदुपयोग हुने आम नागरिकको बुझाइ छ।
त्यो सडकलाई त्यसको पनि निश्चित मापदण्ड हुन्छ, कुनै आधार हुन्छ, त्यसलाई चाहिँ 6 महिना 2 महिना अगाडि नै त्यसको तयारी गर्नुपर्ने हो। त्यसले गर्दाखेरि त्यो सस्टेनेबल हुन्छ। अब त्यो सस्टेनेबल बनाएकै छैन हैन, खालि त्यो कालो देखाउने वा विभिन्न कलर लाएर क्षणिक रङ्ग रोगनमा देशको चाहिँ सुशासन र समृद्धि भन्दा पनि के अरे तपाईँको भ्रष्टाचारलाई चाहिँ अलि बढावा दिने काम भयो के।
विशिष्ट पाहुना आउँदा काठमाडौँको सहरले काचुली फेर्ने चलनको पुनरावृत्ति यसपटक पनि दोहोरिएको छ। तर यसरी हतारमा अहोरात गरिएको निर्माण कार्य गुणस्तरयुक्त र टिकाउ हुन्छ भन्न सकिँदैन। राज्यको पैसा त खर्च हुन्छ, तर पाहुना फर्केपछि निर्माण कार्य पनि बिग्रेर भत्केर जान्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
सर्वसाधारणको चाप घटेको मौका पारेर कालोपत्रे थालिएको खुल्ला मञ्च बस पार्कमा सर्वसाधारणले अवरोध गरेपछि रोकिएको छ।
सांसद, स्थानीय जनप्रतिनिधि र स्थानीयको मिलोमतोमा रातारात कालेपत्री गरिएको बस पार्कमा जस्तापाता भत्काएर बसहरू हिँडाइएको हो। तर यसले बस पार्कमा व्यापार गर्दै आएका सर्वसाधारणलाई भने मर्कामा पारेको छ। वर्षौंदेखि धुवाँ र धुलोको शास्ति पाइरहेका सर्वसाधारणले कालोपत्रे भएपछि केही सुधार हुने अपेक्षा राखे पनि स्थानीयको अवरोधपछि पुनः धुलोको शिकार हुनु परेको छ।
राम्रो भयो भने अब यहाँ उसले उता फाल्छ, उसले उता फाल्छ, यहाँ अब माटो धुलो अब यतै ल्याउँछन्, छारो लाउँछन्, ड्राइभर खलासी आउँछन्, धुलो झार्छन्, यता आउँछन् धुलै झार्छन्, यहाँ आउँछन् बढार्छन्, जे पनि फाल्ने ठाउँ यहीँ रहेछ, जे गरे पनि हुने रहेछ। यहाँ मान्छेहरूको सोचाइ त्यस्तो रहेछ क्या, अब यहाँ जस्तो पनि गरे हुँदैन त।
बस पार्कको फोहोर र धुवा धुलोले व्यापारी र सवारी चालकलाई मात्र होइन, बस पार्कमा आउने यात्रुलाई समेत शास्ति भइरहेको छ। त्यस क्षेत्रमा बस पार्क नहुँदा सवारी खोज्दै भौतारिनु परेको यात्रीको गुनासो छ। रत्न पार्कमा हाल सञ्चालित बस पार्क साँघुरो र अव्यवस्थित भएकाले तत्काल विकल्प खोज्नुपर्ने सर्वसाधारणको माग छ।
चाडपर्वकै बेलामा चाहिँ व्यवस्थित गर्न खोज्दाखेरि अलिकति जनतामा पनि केही नराम्रो सन्देश गएको हो कि जस्तो पनि महसुस यात्रुहरूले त गरेकै छौँ। एकाएक यहाँ चाहिँ स्थानान्तरित गर्दाखेरि तत्कालको लागि गाडीहरू कहाँ राख्ने, यात्रु महानुभावहरूलाई पनि जानकारी हुनुपऱ्यो, कहाँबाट गाडी लाग्छ, कताबाट लाग्छ। कतिपय यात्रुहरू गाडी नपाएर बिचल्ली भएर पनि कहाँ पाइन्छ भन्ने भौतारिरहेको पनि देख्नु भएकै थियो होला।
भर्खरै गरिएको ढलानमा गाडी कुदाउने कार्य गलत भएको भन्दै त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्ने समेत माग राखेका छन्। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
बाँकेको नरैनापुर गाउँपालिका भौगोलिक हिसाबले जति विकट छ त्यति नै पर्यटकीय हिसाबले पनि सुन्दर छ। सुस्त विकास निर्माणले पर्यटकीय सम्भावना भने ओझेलमा परेको छ।
बाँकेको विकट नरैनापुरमा पर्यटकीय सम्भाव्यता रहे पनि पूर्वाधारमा पछि परेको छ। पर्यटन वर्ष मनाइरहँदा पर्यटकको रोजाइमा नरैनापुर परे पनि त्यहाँ विकास निर्माणमा पछि परेकाले पर्यटकीय स्थल ओझेलमा परेका छन्।
यहाँको सुविधा अब पुजारीको के खर्च चाहिन्छ सबैले दिनु पर्यो राजको। अब यो मन्दिरको सरसफाई, पेन्टिङ सबै त चाहिन्छ। अरू अब सुविधा रोड चाहिन्छ, हाम्रो लाइट पनि चाहिन्छ, त्यही सुविधा त हुन्छ। अब यहाँ केही छैन, रोड छैन, लाइट छैन।
नरैनापुरमा मन्दिर, मस्जिद र झरना लगायत थुप्रै पौराणिक मन्दिरहरू छन्। तत्कालीन राजा वीरेन्द्र नेपालगञ्ज गएकै बेला शिकार खेल्ने ठाउँ पनि हो यो। गाउँपालिकामा राप्ती नदी भएका कारण बोटिङको सम्भावना पनि छ।
यो पुरा बघौडा नै राजा वीरेन्द्रको, स्वर्गीय राजा वीरेन्द्रको शिकार खेल्ने ठाउँ हो यो बघौडा तप्पा भन्ने। यता मान्छेहरू पहिला हन्टिङ पनि गर्न आउँथे र यो चाहिने दुर्गम क्षेत्र हो। यसमा चाहिने पर्यटनीय स्थल बनाउन गरियो भने बहुत राम्रो सम्भावना छ, यहाँ चाहिँ बन्न पनि सक्छ। राप्ती नदी पनि छ, राप्ती नदीको चाहिँ धेरै कटान पटान गरेको छ, त्यहाँ डुङ्गाहरू राखेर बोटिङ गर्न सक्ने।
पर्यटनमा सम्भाव्यता बोकेको भूगोल बजेट अभावमै समस्या खेपिरहेको छ।
इन्कम पनि छैन गाउँपालिकामा एक पनि। यो ठाउँ बनाएपछि स्रोत पनि बढ्छ अनि बाहिरबाट पर्यटक पनि आउँछ, यहाँ आउनु सक्छ। प्रदेश नम्बर 5 मा पनि गएको थियो, मुख्यमन्त्रीसँग कुरा पनि गरेँ मैले, उहाँले पनि आश्वासन दिएको। त मात्र आश्वासनबाट काम चल्दैन, काम गर्नुपर्छ। तपाईँलाई थाहै छ कि नरैनापुरको स्थिति कस्तो थियो कि म ट्र्याक्टरबाट स्टार्ट गरेको थियो, अब फोर व्हिलबाट चलिराखेको छु। बाटो पनि थिएन यहाँ, बत्ती छैन, थाहै छ तपाईँलाई। जो तो अवस्था यस्तो छ कि मतलब यहाँ धेरै मतलब प्रगति गर्न सक्छौँ हामी।
सुगम जिल्ला बाँकेको दुर्गम नरैनापुरमा बिजुली र सडकको पहुँच छैन। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
रूपन्देहीमा एक महिलाले अचार बिक्रीबाट लाखौं आम्दानी गर्न सफल भएकी छिन्। मेहनत निरन्तर गर्ने हो भने सफल भइन्छ भन्ने उदाहरण हुन् बसन्ती खत्री।
बुटवलको शिवनगर स्थित बसन्ती अचार उद्योग सञ्चालन गरेकी बसन्ती खत्रीले 2053देखि अचार उद्योग सञ्चालनमा ल्याएकी हुन्। 50 रुपैयाँबाट सुरु भएको उनको उद्योगमा यतिखेर 11 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। 69 वर्षीय बसन्तीले आफैले बनाएको अचार बेचेर वार्षिक 80 लाख रुपियाँ बराबरको कारोबार गर्छिन्। वार्षिक 25 लाख रुपियाँ आम्दानी हुने गरेको छ। सुरुमा सालको पातमा 2 रुपियाँका दरले बेचेको बताउने खत्रीले पोखरा, काठमाडौँमा समेत अचार ढुवानी गरिरहेकी छिन्।
उद्योग मैले चाहिँ 50 रुपियाँदेखि सुरुवात गरेँ। 10 किलो आँप, 10 किलो आँप, 1 लिटर तेल लिएर त्यही कटिङ गरेर एक दिनमा त्यही बनाउँथेँ। आज यति बनाएँ, 10 किलो आँप एक दिनमा पर्थ्यो। अहिले महिनामा 80 क्विन्टल जति उत्पादन हुन्छ।
पछिल्लो 31 वर्षदेखि अचार बनाउने काममा अभ्यस्त बसन्तीले आँप, अकबरे खुर्सानी, लसुन, लप्सी, सिन्की, मुला, कागती, करेला, मेथी लगायत 24 प्रकारको अचार बनाउँछिन्। सानो लगानीबाट सुरु भएको उनको उद्योगबाट उत्पादित अचार विदेशका विभिन्न स्थानमा समेत निर्यात हुने गरेको छ। कोसेलीको रूपमा अचार दिने प्रचलन बढेको छ।
ग्राहकहरूले डिमान्ड गर्छन्, माग्छन् विदेश पठाउनलाई हामीलाई यस्तो अचार, हजुरको अचार मिठो लाग्यो भन्छन्। मिठो लाग्यो भन्दाखेरि हामीलाई खुसी लाग्छ।
रसायन प्रयोग नगरी घरेलु माध्यमबाट अचार बनाउने बसन्तीले सफल महिला उद्यमीको परिचय बनाएकी छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्च्याङमा सञ्चालित मिस्त्री खोला जलविद्युत आयोजना अन्तिम चरणमा पुगेको छ। रोबस्ट इनर्जी प्रणालीले बनाउन लागेको 42 मेगावाट क्षमताको आयोजनाको पूर्वाधार निर्माण अन्तिम चरणमा पुगेको हो। बाँध, विद्युत गृह, सुरुङ र पाइपलाइन जडानलाई अन्तिम रूप दिन जुटेको आयोजनाले इलेक्ट्रोमेकानिकल उपकरण जडान सुरु गरेको छ। आयोजनाका परामर्शदाता इन्जिनियर दिवाकर खड्काले 90% निर्माण सकिएको जानकारी दिनुभयो। छिटोमा 3 महिनाभित्र आयोजना सञ्चालन गर्ने लक्ष्य छ। गत वैशाख अन्तिम हप्ता 2270.5 मिटर सुरुङको ब्रेक थ्रु भएको थियो। सन् 2016 को जुन 13 मा आयोजनाको सुरुङ निर्माणको काम सुरु भएको थियो। बाँधतर्फबाट 926 मिटर र आउटलेटबाट 1344.5 मिटर सुरुङ खनेको छ। नेपाली सेनाको निगरानीमा विस्फोटक पदार्थको प्रयोग गरेर सुरुङ निर्माण गरिएको हो। अहिले सुरुङभित्र प्लास्टर गर्ने काम भइरहेको छ। नार्स्याङको बेसी गाउँ स्थित कालीगण्डकी नदीको बायाँ किनारमा विद्युत गृह निर्माण गरेको छ। अब खेलकुद समाचार। ओमानमा जारी 5 राष्ट्र सम्मिलित T20 cricket सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। आजको खेलमा नेदरल्यान्डलाई 4 विकेटले पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकालेको हो। अल अमरेट क्रिकेट मैदानमा नेदरल्यान्डले दिएको 133 रनको लक्ष्य नेपालले 19 ओभर 5 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा करण केसी नायक बने। विस्फोटक ब्याटिङ गरेका करणले 14 बलमा 1 चौका र 3 छक्कासहित अभिजित 31 रन बनाए। यस्तै कप्तान पारस खड्काले सर्वाधिक 33 रन बनाए। विनोद भण्डारीले 26 रन जोडे। नेदरल्यान्डका भान डेर मर्बीले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्डले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर 133 रन बनाएको थियो। नेदरल्यान्डका लागि म्याक्स अडोडले सर्वाधिक 43 रन बनाए। नेपालका सन्दीप लामिछाने र करण केसीले समान 4-4 विकेट हात पारे। जितसँगै नेपालले 2 खेलबाट 4 अङ्क जोडेको छ। अब नेपालले बुधबार आयरल्यान्डसँग र अन्तिम खेलमा नेपालले ओमानसँग बिहिबार खेल्नेछ। अब मौसम समाचार। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षा भएको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही मध्य र पूर्वका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले गलत आचरण भएका सबैलाई कारवाही गरिने बताउनु भएको छ। आज झापाको दमकमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू पनि भ्रष्टाचार नगर्ने र गर्नेहरूलाई पनि कारवाही गरिने बताउनु भएको हो। जबरजस्ती करनी उद्योगको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको स्वास्थ्यमा समस्या देखिएको छ। सोमबार साँझ पक्राउ परेका महराको स्वास्थ्यमा समस्या देखिएको प्रहरीले जनाएको छ। अर्घाखाँचीको नरपानीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। कृष्णनगरबाट ठाडा हुँदै सन्धि खर्कतर्फ आउँदै गरेको लु 1 ज 4329 नम्बरको जीप दुर्घटना हुँदा अन्य 5 जना घाइते भएका छन्। हङकङमा जारी सरकार विरोधी आन्दोलन थप हिंसात्मक बन्दै गएको छ। प्रदर्शनकारीहरूले विभिन्न शैलीमा सरकारको विरोधमा विभिन्न कार्यक्रम आयोजना गरेका छन्। सुरक्षाकर्मीले नियन्त्रणका लागि बल प्रयोग गर्दा आन्दोलनले हिंसात्मक रूप लिएको हो। ओमानमा जारी 5 राष्ट्र सम्मिलित T20 cricket सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकालेको हो। अब नेपालले बुधबार आयरल्यान्डसँग र अन्तिम खेलमा नेपालले ओमानसँग बिहिबार खेल्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।